छौँ। कतिको राजनीतिक रूपबाट आफ्नो मान्छे आफ्ना र अर्कालाई कसरी नियुक्ति गरिन्छ, आफ्नो हुँदा जस्तो भए पनि ठिक छ, अर्काको छ आफ्नो पक्षमा छैन भने एकदम योग्य मान्छेलाई पनि नियुक्ति नदिने जुन परिपाटी, यो विकृति जुन नेपालमा देखिएको छ, त्यस्तो विकृतिलाई रोक्नको लागि जब हामी प्रयत्नशील छौँ भने यो दुईजनाको मात्रै चाहिँ दुईजनाको मतले पनि नियुक्ति गर्न पाउने व्यवस्थालाई यदि हामीले स्वीकार गऱ्यौँ भने विकृति, विसङ्गति र गलत मान्छेहरूले नियुक्ति पाएर त्यो नियुक्तिको माध्यमबाट राजनैतिक सत्ता या प्रशासनिक उसमा कमजोर गर्ने र अहिले देखिएको छ अख्तियार, अहिले देखिएको छ निर्वाचन आयोगका घटनाक्रममा कहिले कुनै पोलिटिकल पार्टीको चाहिँ मत, झन्डा, उसको चाहिँ विभिन्न कुरामा चाहिँ आफ्नो पोलिटिकल पार्टी बाहिर भने ढिलो गरिदिने, अख्तियारका कुरा हेरौँ, कसैलाई पऱ्यो भने मुद्दा चलाइदिने, कसैलाई नचलाउने, यस्ता किसिमका र त्यो हत्कण्डाको रूपबाट प्रयोग हुन थाल्यो। एउटा त्यो पदलाई हत्कण्डाको रूपमा प्रयोग नहुन सकोस् र आफ्नो राजनीतिक आबद्धता भएको व्यक्ति नै त्यस्तो महत्त्वपूर्ण पदमा जान सक्ने परिस्थिति सिर्जना नहोस् भनेर हामीले, र मलाई दुःख लाग्दछ, अति नै दुःख लाग्दछ, यस्तो संवेदनशील विधेयक कसरी पास भयो। हेर्नुहोस्, निजामती ऐनको पनि कुरा आएको थियो, अस्ति आयो नि, कुलिङ पिरियडमा त्यहाँ 2 बजे हुँदाखेरि कत्रो विरोध भयो, तर कुलिङ पिरियडको विरोधमा त्यति सानो कुरामा चाहिँ विरोध हुन सक्ने, त्यत्रो राष्ट्रिय विषय भन्नु त्योभन्दा महत्त्वपूर्ण, त्योभन्दा माथिल्लो विषयमा किन आएन? त्यहाँ स्वार्थ जोडिएको छ। केही व्यक्तिहरू नियुक्ति पाउनुपर्छ भन्ने पक्ष भएका व्यक्तिले कुलिङ पिरियड राख्नु हुँदैन भन्ने छन्। कोही कुलिङ पिरियड राखिदियो, राखेन भने मैले नियुक्ति पाउन सक्दिनँ होला, म बाहिरको मान्छे आउनु पाउनु, जम्मै कर्मचारी खान्छ भनेर ती व्यक्तिको चित्त चाहिँ दुईटा स्वार्थ समूहको लडाइँले गर्दाखेरि त्यो चाहिँ कुलिङ पिरियडको विषयमा यत्रो राष्ट्रिय विषय बन्न पुग्यो। सत्ता गठबन्धन तकरारमा आयो, तर संवैधानिक परिस्थितिको विषयमा किन आँखा चिम्लेको छ? या त अहिलेको सरकार सांसदहरू आँखा चिम्लेर बस्दा रहेछन्, महत्त्व राष्ट्रिय महत्त्वको विषयमा बोल्दैनन् भन्ने कुरा हो, या यिनीहरू नेताले जे भन्यो त्यही कुरा मान्ने छन्। चाहिँ अहिले दुईटा संसदीय यो जुन जन्मा भएको नेपाली कङ्ग्रेसको चाहिँ अध्यक्षज्यू र चाहिँ केपी शर्मा ओलीको सहमति भएको कारणले आएको हो भने र अरू चाहिँ सांसदहरूले यदि नबोलेको भने यो घोर विषय छ। यसलाई एकदमै सबै सांसदले गुण र दोषको आधारमा छलफल गर्नुपर्छ। दुईजनाले गर्दाखेरि के कुराले ठिक हुन्छ, के कारणले आज दुईजनाले मात्रै चाहिँ मत दिएको आधारले चाहिँ यस्तो संवैधानिक पदाधिकारीको नियुक्ति हुनुपर्छ भन्ने आधार के त भने त्यो आधार पनि छैन। त्यसैले अबका दिनमा हामी के गरौँ भने सांसद भनेको रबर स्ट्याम्प होइन, सांसद भनेको त्यो नेताले टिका लागेको एउटा झन्डा बोक्ने यसम्यान होइन। सांसद भनेको हामीले हाम्रो निर्वाचन गरेर पठाएको हाम्रो भाषा, हाम्रो आकाङ्क्षा र हाम्रो चाहनालाई प्रतिबिम्बित गरेर त्यहाँ चाहिँ बोलेर र चाहिँ सबै कुराको छलफल गरेर एउटा निर्कुलमा पुग्ने थलो संसद हो। त्यो संसदलाई मर्यादित बनाऊ, त्यहाँ झुक्क्याउने एकदम देखियो। अब त संसद भनेको त यस्ता यस्ता ऐनहरू लुकाइ लुकाइ छिरे छिरे जाँदैछ। यदि राष्ट्रपतिले नहेरिदिएको भए के हुन्थ्यो त? यदि राष्ट्रपतिले पनि नहेरेर उहाँले चाहिँ अनुमोदन गर्दै भए त ऐन आउँदैछ नि त। अनि हामी के गर्छौँ? पहिला ऐन आइ आँखा चिम्लेर बस्ने, आएपछि विरोध गर्ने, जुलुस निकाल्ने, ऐन पछि हडताल गर्ने, कस्तो हेर्नु त, समयमा केही नहेर्ने, अनि आइसकेपछि कानुनलाई उल्लङ्घन गर्ने, यी जम्मै राजनीतिक दृष्टिकोणबाट होइन। त्यसैले हामी जस्तो व्यक्तिले यो कुरा गरेको राष्ट्रपतिज्यूलाई म एगेन पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले राम्रो काम गर्नुपर्छ, एउटा राष्ट्रिय मर्यादा जुन राख्नुपर्छ, उहाँले आफ्नो जो राष्ट्र प्रमुखको हैसियतले जुन काम गर्नुपर्छ त्यसलाई हामी गरौँ। तपाईँहरू सबै राजनीतिक विज्ञहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि एउटा चाहिँ कर्तव्य लिएर आउनुभएको छ, जनताको सेवा गर्छु भनेर आएको हो। भला म यति पनि भन्न चाहन्छु, तपाईँको मनमा भएको कुरा मुखमा बोल्न किन सक्नुहुन्न? विवेक प्रयोग गरेर आज म तपाईँको यो मिडियाबाट भन्न चाहन्छु, हाम्रो सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलजीले पूर्ण विवेकपूर्ण तरिकाबाट उहाँले आफ्नो एउटा राष्ट्रपतीय हैसियत र विवेकलाई प्रयोग गरेर जुन संसदमा भित्राउनु भयो, एउटा महत्त्वपूर्ण कुरा हो। यस्तो महत्त्वपूर्ण कुरा न मिडियामा आउँछ, न विज्ञ छलफल हुन्छ। यसरी लुसुक्क गरेर दुईजनाले मात्र के गर्यो त्यो संसदले? यदि कुनै दुईटा मिटिङबाट पनि पास गर्न सकेन, दुईजनाले पास गर्न सक्ने भन्दाखेरि पोलिटिकल पार्टीबाट यदि अध्यक्ष प्रधानमन्त्री छ भने या उसको सभामुख छ या उपसभामुख कुनै एकजना उसको पक्ष छ भने अरूलाई सहमत नगरेर तुरुन्त त्यस्तो नियुक्ति गर्ने कुरा गलत हो। के कारणले गलत हो भने जब संविधानमा नै र कानुनमा नै बहुमतले पास गर्नुपर्छ भनेर राखिसकेपछि र अहिलेको निर्वाचन पद्धतिले के गरेको छ त भन्दाखेरि निर्वाचनलाई चाहिँ प्रत्यक्ष र समानुपातिक गरेको हुनाले कुनै पनि सरकारले बहुमत ल्याएर, पूर्ण बहुमत ल्याएर त सरकार गठन गर्न नसक्ने हुनाले बहुमत गठबन्धनको सरकारले मान्यता दिएको छ। यो गठबन्धन सरकार सबै ठाउँमा मलिचुली सहमतिमा सबै चिज निर्णय र काम गर्नुपर्ने हुनाले त्यही स्पिरिटलाई समातेर संविधानको धारा 284 मा पनि त्यहाँ के सबै दलको मान्छे प्रतिनिधित्व हुने गरेर त्यसमा बहुमतलाई पास गर्नुपर्छ भनेको। किनभने यो संवैधानिक परिस्थितिमा एउटा मात्रै दलको व्यक्तिले सबै ठाउँमा नियुक्ति पाउन सक्ने अवस्था छैन। सहमतिमा एक पोलिटिकल पार्टीमा कसैले अध्यक्ष लिने, कसैले राष्ट्रिय सभाको अध्यक्ष लिने, कसैले चाहिँ प्रधानमन्त्री त हुने भइहाल्यो, त्यस विपक्षी दल, यस्तो किसिमको गठबन्धन या सहमतिको सरकार भएको हुनाले त्यो लजिकल छ, बहुमत जानुपर्छ। तर यसरी हो सरकारले सक्छ संविधान संशोधन गरेर अहिलेको बहुमत, अत्याधिक बहुमत भएको सरकारले चाह्यो भने यो ऐनलाई पास गरेर दुईजनाले मात्रै पनि त्यहीँ मिटिङबाट पनि पास हुन सक्छ भनेर त्यो कुरा पास हुन सक्छ। राष्ट्रपतिजीले पठाउनु भएको छ, तर अहिलेको संसद र राष्ट्रसभाले फेरि होइन त्यो ठिक छ भनेर पास गरिदियो भने पास गर्छ। तर हामी जस्ता नागरिक, तपाईँ जस्ता विज्ञ सञ्चारकर्मीले यस्तो तरिकाबाट दुईजनाको चाहिँ व्यक्तिको भोटबाट संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण निकाय पदाधिकारीको नियुक्तिमा यसरी अल्पमतमा रहेर निर्णय गर्ने या त्यसले चाहिँ नियुक्ति गर्ने प्रतिक्रियालाई रोक्नुपर्छ। हामीले देखेको हाम्रो निर्वाचन पद्धति कब्जाको राजनीति छ। नेताले जसलाई टिका लगाइदियो उसले लड्न पाउँछ। तपाईँ व्यक्तिगत रूपबाट नेपालमा चुनाव लड्दैनौ, चुनाव जित्न पर्ने जनताबाट, तर टिकट पाउने पार्टीले कसरी टिकट दिन्छ भने आफ्नो पहिला नेताले पार्टी कब्जा गर्छ, कार्य समिति हुन्छ, कार्य समितिमा उसको कब्जा भएपछि उसले जसलाई टिका दियो उसले चिन्ह पाउँछ र चिन्ह पाएपछि चुनाव लड्छ। जस्तो नेपाली काङ्ग्रेसको लागि रुख चिन्ह चाहियो, अथवा चाहिँ माओ एमालेको लागि चाहिँ के अरे ऊ चाहियो, सूर्य चाहियो। अब यी दुईटा नेताले आफूलाई भनेको मान्छे दिएपछि जब आफ्नोले भनेको मान्छेलाई टिकटले पाउँछ नि, आफ्नो भइसकेपछि चुनाव जितेपछि नेताको मुख हेर्नु पऱ्यो नि त। भोलि नेताको कुरा चाहिँ मानेनौ भने त पर्सि अर्को टिकट दिँदैन। यो बाध्यता तपाईँले भन्न सक्नुहुन्न, तर बाध्यता हो। कतिपय कुरा तपाईँले चित्त बुझेको छैन, तर पार्टीको अनुशासन, पार्टीको दायराले गर्दाखेरि तपाईँले बोल्न सक्नुभएको थिएन। तर त्यो पनि संस्कार विकास गर्नुहोस्, पार्टीको अनुशासन र दायरालाई कायम गर्नुहोस्, तर बोल्ने ठाउँ चाहिँ चाहिँदैन नि है। मेरो व्यक्तिगत दृष्टिकोण यस्तो हो। म अहिले भर्खर आउँदै आउँदै गर्दा यहाँ आएको छु र यसमा आज म सबै विद्वत एउटा चाहिँ राजनीतिक कर्मी साथीहरू, नेताहरू जो एउटा चाहिँ आफ्नो निष्पक्ष छवि बनाएर पब्लिक फोरममा बोल्ने एक से एक हस्ती हुनुहुन्छ, उहाँहरूको अगाडि मैले राजनीतिक कुरा त म गर्न चाहन्न, किन उहाँहरू यसका विज्ञ नै हुनुहुन्छ। तर मैले दुईवटा चिज चाहिँ गर्न चाहेँ। ऋषिजीलाई म जहिले पनि भन्ने गरेको छु र उहाँले बेला बेलामा मलाई यस्ता विषयहरूमा जहाँ दुई धार तिन धारै हुन्छ भनौँ न, एकजना यो विधेयकको पक्षमा बोलिदिने पनि एउटा हुनुहुन्छ, अर्को विधेयकलाई या अहिले संशोधन ठिक छ भन्ने सरकारको पक्षबाट बोल्ने या ठिक छैन भनेर बोल्ने दुवै पक्ष हुन्छ। म दुवै पक्ष नलिकन कानुन र संविधानमा भएको व्यवस्था, अहिले ल्याउन खोजेको संशोधन र संशोधनलाई गर्न खोजेको आधार के हो, त्यो के पुग्छ भन्ने सन्दर्भमा मात्रै मैले आज हेर्न चाहेँ र बोल्छु। म छोटो रूपबाट बोल्छु। सर्वप्रथम आम माफीको सम्बन्धमा अहिले के भयो भने एउटा चाहिँ आम माफीको सम्बन्धमा योभन्दा अगाडि पनि विवाद उठेको हो। नेपालको कानुनले र संविधानले केही अवस्थामा नेपाल सरकारले निर्णय गरेर केही कसुर वा सजाय पाएका व्यक्तिले आम माफी दिने तरिका व्यवस्था छ। तर केही यस्ता कसुर, सबै कसुरमा आम माफी हुन सक्दैन। केही यस्ता कसुरहरू छन् जुन कसुरमा चाहिँ सरकारले आम माफी दिन सक्दैन र त्यो त्यस्तो कसुर पाएको व्यक्ति चाहिँ पुरानै सजाय भोग्नुपर्छ भनेर हाम्रो कानुनमा व्यवस्था गरेको थियो। त्यो पनि यो कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिता 2074 आउनुभन्दा अगाडि यस्तो किसिमको व्यवस्था थिएन, माफीको व्यवस्थासम्म थियो। तर कस्तो कसुरमा माफी दिने कस्तो नदिने भन्ने सम्बन्धमा म छोटो रूपबाट भन्न चाहेँ। कानुनीको एउटा चाहिँ तपाईँका सर्वसाधारणले बुझ्ने हिसाबले के भन्न चाहेँ भने फौजदारी कार्यविधि संहिता 2074 दफा 59ले सजाय माफी दिन सक्नेछ भनेर कुनै कसुरदारलाई या अभियुक्तलाई अदालतले अन्तिम फैसला दिइसकेपछि त्यो फैसलालाई मुल्तवी राख्न, माफी दिन, सजाय कम गर्न सक्ने पनि व्यवस्था कानुनमा गरेको छ र त्यो गर्नको लागि चाहिँ राष्ट्रपतिले त्यो आदेश दिएर या चाहिँ आम माफी दिन सक्छ। तर एउटा अपवाद दिएको छ। फौजदारी कार्यविधि संहिताको दफा 159 को उपदफा 4 ले के भन्यो भने, तर जे जति माथि लेखे भने यी तल्लो उल्लेख गरेका कसुर अपराधमा सजाय पाएका व्यक्तिलाई भने माफी दिन मिल्ने छैन। त्यो के भनियो त भन्दाखेरि भ्रष्टाचारमा कसुरमा सजाय पाएको व्यक्ति, यातना दिने व्यक्ति, जबरजस्ती करणीको सजाय पाएको व्यक्ति, क्रूर तथा मानवीय तरिकाले नियन्त्रणमा लिई ज्यान मारेको कसुरमा, जातीय हत्या, विस्फोटक पदार्थ र अपहरण, शारीरिक बन्धक, बेपत्ता, मानव बेचबिखन र सम्पत्ति शुद्धिकरण र यो चाहिँ के भने ड्रगमा, यस्ता मुद्दामा यदि सजाय पाएको छ भने सरकारले चाहिँ माफीको लागि सिफारिस गर्न पनि नमिल्ने र त्यसै यदि सिफारिस गरे पनि राष्ट्रपतिले गर्न नहुने भन्ने अवस्था थियो। तर आज यो व्यवस्थालाई संशोधन गर्न विधेयक र प्रस्ताव आउँदैछ संसदमा। यहाँ अहिले नेपाली कङ्ग्रेस र माओवादी सरी एमालेको गठबन्धनको सरकार छ र यी पक्षहरूले चाहिँ यो विषयलाई संशोधन गर्न आउँदाखेरि अहिले मिडियामा ठुलो यसको बारेमा चासो उठेको छ। दृष्टिकोणमा हुन त संसदले कानुन बनाउनु पनि सक्छ, संसदले कानुन के अरे त्यसलाई संशोधन पनि गर्न सक्छ र कानुनलाई खारिज पनि गर्न सक्छ। अहिले भएको दफा 159लाई एमाले र नेपाली कङ्ग्रेसको सरकार मिल्यो र त्यहाँ दल मिलेर साँच्चै नै पास गर्न चाह्यो भने यो विधेयक पास हुन सक्छ, यो संशोधन हुन सक्छ। र संशोधन भएर होइन भ्रष्टाचारीलाई चाहिँ माफी दिन सक्ने, क्रूर यातना दिने मान्छेलाई माफ दिन सकिन्छ, सम्पत्ति शुद्धिकरणलाई पनि माफ दिन सकिन्छ भनेर संशोधन गर्न सकिन्छ। तर संशोधन गर्न उचित छ कि छैन, यो इम्पोर्टेन्ट हो। र अहिले भइरहेको व्यवस्थामा के कारण, के अवस्था सिर्जना भयो कि अहिलेको सरकारले, यो गठबन्धनको सरकारले होइन यसलाई संशोधन गर्नुपर्ने, आम माफीको दायरालाई बढाउनुपर्छ भन्ने कारण के हो, यो चाहिँ इम्पोर्टेन्ट छ। र जबसम्म यसको कारण र आधार दिँदैन, तथ्यगत र आधारभूत आधार दिँदैन, त्यसले अवस्थाले अहिले संशोधन गर्ने अवस्था हुँदैन। यदि संशोधन गर्न कुनै आधार र प्रमाण बिना या चाहिँ तर्क बिना यदि संशोधन गर्न खोज्यो भने यो नितान्त राजनीतिक फाइदा लिनको लागि आफ्ना कार्यकर्ता पहिला भ्रष्टाचारमा पठाउने, आफ्ना कार्यकर्ता चाहिँ ड्रगमा चाहिँ सम्पत्ति शुद्धिकरणमा पैसा कमाउन पठाउने, अनि मुद्दा चल्छ, अनि सजाय पाउँछ, अनि राष्ट्रपतिहरू चाहिँ यसलाई सहयोगको माध्यमबाट नेताहरू मिलेर त्यस्ता व्यक्तिलाई यदि सफाइ दिने या त्यही गर्ने हो भने सुशासन भ्रष्टाचारको अन्त हुँदैन र व्यथिति चाहिँ बढ्छ मेरो दृष्टिकोणमा। अन्यथा सरकारले अहिलेको संसदमा यदि तार्किक गर्नै पनि यो कानुन नगरिकन हुँदैन, यसले अन्याय पर्छ, अझै राम्रो हुँदैन, यो गर्नुपर्ने छ भने आधार नदिँदासम्म यसलाई संशोधन गर्नु हुँदैन। र संसद यो विवादित विषय पनि बन्यो, योभन्दा अगाडि पनि यसलाई चाहिँ निकै संशोधन गर्न खोजिएको थियो र जुन एउटा चाहिँ सर्वोच्च अदालतले पनि यो जुन रेगल भन्ने र केही अवस्थामा चाहिँ आम माफी दिएका मान्छेलाई सर्वोच्चले बदर गरिसकेको अवस्थामा यो विषयमा मलाई लाग्छ सान्दर्भिक हुँदैन, संशोधन गर्नु हुँदैन। र हामी मिडिया र म जस्तो निष्पक्ष व्यक्तिले मैले कुनै पक्ष कुनै पार्टीले गरेको ठिक छ, कुनै पार्टीले गरेको गलत भन्नु खोजेको होइन। हुनसक्छ माओवादीहरूले घनघोर विरोध गर्ला, अब के अरे एमाले र कङ्ग्रेसका पक्षधरहरूले होइन यो ठिक छ भन्ला, ती आफ्नो ठाउँ हुनु, ती धारणा बाहेक निष्पक्ष रूपबाट बोल्नुपर्दा अहिले यो कानुनमा संशोधन गर्ने आवश्यकता छैन, गर्नु हुँदैन। यसले गर्दाखेरि यसले ल्याउने फाइदाभन्दा समाजमा ल्याउने विकृति बढ्ने हुनाले म यसको चाहिँ यहीँ नै टुङ्ग्याएँ। त्यसैले यसको म व्यक्तिगत रूपबाट एज अ कानुनको एउटा विद्यार्थी भएको नाताले म एकदम सशक्त रूपबाट यो संशोधन गरिनु हुँदैन भन्ने पक्षमा छु। तर त्यो पक्ष गर्दा नेपाली कङ्ग्रेसको विरोध, एमालेको विरोध या माओवादीको समर्थनको अर्थले होइन कि म एउटा विज्ञ, एउटा चाहिँ कानुनको विज्ञ चाहिँ प्रोफेसर र निष्पक्ष बोल्ने र कुनै पक्ष नलिएर बोल्ने हुनाले, योभन्दा अगाडिको हुनाले यसमा मैले निष्पक्ष रूपबाट बोल्नुपर्ने हुनाले यो विधेयकलाई चाहिँ हामीले खारिज गर्नुपर्छ, आउन दिनु हुँदैन भन्ने हो। अब महत्त्वपूर्ण कुरा अर्को आज एउटा के आइरहेको छ भने अर्को एउटा महत्त्वपूर्ण विधेयक कानुनको कुरा आउँदाखेरि यो संवैधानिक परिषदमा एउटा संशोधन भएर तल्लो प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर संविधान अनुसार त्यो विधेयकलाई राष्ट्रपतिबाट स्वीकृत गर्न जाँदाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 114, 13 र 14 अनुसार उहाँले त्यो विधेयकलाई फिर्ता पठाउनु भयो। यो संवैधानिक परिषदमा के रहेछ? संवैधानिक परिषदको मिटिङ भनेको प्रधान न्यायाधीश लगायत विभिन्न पदाधिकारी अख्तियार दुरुपयोगको अध्यक्ष, निर्वाचन आयोगको अध्यक्ष, अरू चाहिँ लोकसेवा आयोग लगायत संवैधानिक प्रमुखहरूलाई नियुक्ति गर्नको लागि अहिले भएको संवैधानिक परिषदको संविधानको धारा 284 ले कतिजना चाहिँ व्यक्तिहरू हुँदो रहेछन् त भन्दा 6जना संवैधानिक परिषदमा 6जना सदस्यहरू हुन्छन्। को को? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख। यी 6जना व्यक्ति प्रतिनिधि सभामा के अरे यो संवैधानिक परिषदमा हुन्छन्। र संविधानको धारा 284 ले के भन्यो त भन्दाखेरि यसमा कुनै पनि बहुमत चाहिँ 200 बहुमतबाट मात्रै कुनै पनि यो पदाधिकारीको नियुक्ति हुन्छ। बहुमत भनेको के भने 6जनामा 4जनाले नभइकन बहुमत हुन सक्दैन। तर त्यसैलाई यसलाई नै संशोधन गर्नको रोक्नको लागि भनेर एकचोटि विधेयक आयो, विधेयकबाट केही व्यक्तिहरू नियुक्ति पनि भए, तर त्यो विधेयक पास हुन नसकेर चाहिँ खारिज भयो। त्यो मुद्दामा चाहिँ पछि सर्वोच्चले एउटा व्याख्या गर्यो, आफ्नो ठाउँमा छ। त्यस्तो विवादित भएर फेरि पुनर्स्थापित भएको यो दफा छ, त्यसलाई व्यवस्थित गर्नलाई यो संवैधानिक परिषद काम कर्तव्य अधिकार ऐन 2066 ले के भन्यो भने यदि कुनै पनि पहिलो मिटिङ बोलाउने, पहिलो मिटिङमा चाहिँ सहमतिमा 6जना मध्येमा सहमतिमा चाहिँ कसलाई नियुक्ति गर्ने वा नगर्ने टुङ्गो लगाउने, सहमति हुन सकेन भने अर्को मिटिङ बोलाउने, अर्को मिटिङबाट पनि सहमति नभएर पास गर्नु पऱ्यो भने बहुमतबाट पास गर्नुपर्छ। बहुमत भनेको 4जना, 6जनामा 3जना त बराबर हुन्छ, 3जना पक्षमा 3जना विपक्षमा भने बराबर भयो। त्यसैले बहुमत भनेको के त भन्दाखेरि 4जना। र त्यसलाई संशोधन गर्न अहिले के आयो त भन्दाखेरि यस्तो महत्त्वपूर्ण, यस्तो संवेदनशील विषयमा कति हलुङ्गो रूपबाट संसदबाट पास हुने, तल्लो सदन र उपतल्लो सदनले पास गरेर राष्ट्रपति आउँदा राष्ट्रपतिले।